नमस्कार साथीहरू, तपाईँलाई स्वागत छ मेरो सुदीप भण्डारी च्यानलमा। आज चाहिँ मैले हाम्रो एउटा इन्टरभ्यू लिएर आएको छु।
लैजाऊ यता, लैजाऊ यता, यता यता नजिक।
इन्टरभ्यूमा हाम्रो प्रसङ्ग के हुन्छ त्यो मैले पछि भनौँला। र आज हाम्रो च्यानलमा गेस्ट हुनुहुन्छ, च्यानलमा धेरैचोटि फिचर भइसकेका मेरो प्रिय साथी कौशल बेलबासे।
हाँस्ने हुन्छ।
धन्यवाद।
के को धन्यवाद हो र?
र हाम्रो प्रसङ्ग के छ भन्दाखेरि बेलबासेजीले हाम्रो कुनै कामको सिलसिलामा हाम्रो रासपाका प्रतिनिधि र उदाउँदो अनुहार, युवा पिँढीका एउटा उदाउँदो अनुहार रासपाका गुल्मी एकबाट उठ्नुभएको उम्मेदवार सागर ढकालसँगको भेट। र बेलुजी, हजुरले कस्तो परिवेशमा सागर ढकालजीलाई भेट्नुभयो?
म चाहिँ आफ्नो नागरिकता बनाउनको लागि गुल्मीको सदरमुकाम तम्घासतिर जाँदै थिएँ।
जन्म दर्ता होला।
तम्घासमा जाँदाखेरि चाहिँ उहाँ नि पासपोर्ट बनाउन आउनुभएको रहेछ। त्यो बेलामा चाहिँ
सागर ढकाल पासपोर्ट बनाउन।
उहाँ आउँदाखेरि चाहिँ उहाँ सुरक्षाकर्मीहरूले वरिपरि घेरेका थिए र सागर ढकाल भनेपछि नेपाली राजनीतिको एकदम ठुलो व्यक्तित्व मानिने भएकाले उहाँलाई चाहिँ उहाँका फ्यानहरू उहाँलाई भेट्न त्यो सुरक्षा घेरा तोड्दै अगाडि बढ्दै थिए। त्यही बेला नि मैले पनि देख्ने अवसर पाएँ, मौका पाएँ।
हजुरले कस्तो टाढाबाट देख्नुभयो या के पर्सन टु पर्सन हात मिलाइदिई जानुभयो?
नाइ, मैले टाढाबाट देखेको, पर्सन टु पर्सन चाहिँ मैले चाहिँ सुरक्षा घेराभन्दा बाहिर अलि गएन।
जानु भएन। र त्यहाँ भन्नुभयो कि घेरामा धेरै मान्छेहरूले उहाँसित भेट्न चाहनुभएको थियो, त्यसले देखिन्छ क्या हो उहाँको क्रेज कस्तो छ भनेर, होइन?
उहाँको क्रेज चाहिँ देशभरि नै धेरै छ। अहिले चाहिँ उहाँ आफ्नै ठाउँबाट उठ्ने भएर गुल्मीबाट उठ्नु भएको छ। अब त्यो देख्दाखेरि चाहिँ मलाई उहाँले चाहिँ चुनाव त्यहाँ कम्पिटिसन धेरै भए तापनि उहाँले चाहिँ चुनाव जित्नुहुन्छ कि भन्ने मलाई चाहिँ एज अ जेनजी आशा आएको छ।
ल, अनि गुल्मी एकमा चाहिँ नि हाम्रो सागर ढकालसँगै प्रदीप गेवाली, होइन, अनि चन्द्र भण्डारी जस्ता खुनखार व्यक्तित्वहरू राजनीतिमा पहिल्यैदेखि प्रवेश गरिरहनुभएका व्यक्तित्वहरू, सरकारमा रहनुभएका र आफ्नो ठुलो दबदबा भएको व्यक्तिहरूसँग भिड्दै जानुहुन्छ, होइन?
क्षेत्रमा
उहाँ गुल्मीमा उहाँले जित्ने कस्तो आशा देख्नुहुन्छ हजुरले?
अब गुल्मिया चाहिँ क्षेत्र नम्बर 1 चाहिँ प्रदीप गेवाली र चन्द्र भण्डारीको त्यो अल्टरनेट भइरहेको थियो। एकचोटि एउटाले चुनाव जित्यो, अर्कोचोटि अर्कोले।
हजुर।
तर त्यो गर्दा नि त्यो क्षेत्रमा त्यस्तो परिवर्तन आएन कि, अमूल परिवर्तन आएन। दुइटैले चाहिँ अब मन्त्रीहरू बन्ने अवसर पाउनुभयो, तर उहाँहरूले परिवर्तन ल्याउन
हजुर।
बल्ने छ कि के भन्ने कुरा काङ्ग्रेस
सक्नु भएन जुन जनताले चाहेका थिए।
हजुर।
र हामीले यो प्रजातन्त्रमा जनतालाई अधिकार छ आफ्नो नेतृत्व परिवर्तन गर्ने।
बल्ने छ एमाले बल्ने छ।
हजुर।
अहिले चाहिँ गुल्मी क्षेत्र नम्बर 1 का जनताले चाहिँ केही हामीले पनि नयाँ कोसिस गरौँ, परिवर्तन आवश्यक छ भन्ने सोचका साथ उहाँले चाहिँ सागर ढकाललाई जिताउनुहुन्छ कि भन्ने मलाई आश छ।
के हाम्रो युवा पिँढीमा त यो जोस जाँगर अति नै छ, होइन?
गर्न
अब घन्टीलाई जिताउने हो, रासपालाई जिताउने हो भनेर त्यो छ, तर के हाम्रो बुढा, हाम्रो आमा बुवा पिँढी, होइन, हजुरबा पिँढीमा चाहिँ नि त्यस्तो गुल्मीभित्र कस्तो छ घन्टीको दबदबा भनेर मैले सोध्न
चौध
होइन, यस्तो अब हामी जुन छ हाम्रो चाहिँ यो
चाहेँ।
एमाले
हाम्रो जुन हामी जुन छौँ जेनजी भन्छन्, अब हामी 30 एराउन्डको एज भएकाहरूले चाहिँ आफ्नो सोचहरू चाहिँ एउटै राख्न सकिन्न, सोच बदल्न सजिलो छ क्या हामीलाई।
निकाल।
हजुर हजुर।
हामीले चाहिँ एउटामा हात गएपछि गएको गयो भन्ने हुँदैन कि, हामीले चाहिँ सोच बदल्न सकिन्छ।
आफ्नो घरमा म जान्छु।
तर जुन पुस्तौँदेखि छन् जसले चाहिँ राजतन्त्रदेखि आउनुभयो, अहिले उहाँहरूको चाहिँ एउटै बाबा मम्मी उहाँहरूको सोच बदल्नुपर्छ भन्ने मलाई लाग्छ।
एमालेसँग एमाले
सोच बदले जस्तो पनि लागेको रहेछ हजुरलाई।
आज
र यस्तो भन्नुभयो कि टाढैबाट देख्नुभयो भनेर भन्नुभयो, तर हजुरले त्यो घेराबाट अब के आफू सागर ढकालसँग भेट्नै पाएर हातै मिलाएर कुराकानी गर्न पाएको भए तपाईँले उहाँलाई के भन्नुहुन्थ्यो, होइन?
युट्युबमा युट्युबमा एमाले
राष्ट्रको समृद्धिका लागि हजुरले उहाँलाई के सल्लाह दिनुहुन्थ्यो कि यस्तो गर्नु, गुल्मीमा यो चाहिएको छ, राष्ट्र निर्माण कानुन निर्माणमा हजुर र रासपाप्रति हाम्रो यस्तो आशा छ र यसलाई पूर्ण रूपमा के प्रकट गर्नु हजुरको कर्तव्य हो भनेर हजुरले कसरी सम्झाउनुहुन्थ्यो होला?
यहीँबाट ए आउँदैन अहिले कहाँ आउँछ त मिडियामा आउँछ यहाँ
अब मैले चाहिँ के भन्थेँ भन्दाखेरि सागर ढकाल कस्तो मान्छे भन्दाखेरि चाहिँ उहाँ चाहिँ विदेशमा पनि मैले इन्जिनियरिङ गरेको भन्नुहुन्थ्यो।
मैले कहिले
उहाँसँग चाहिँ धेरै भिजनहरू छ। उहाँले चाहिँ मैले नि अब मसँग चाहिँ भिजन छ त्यसैले मलाई जिताउनुहोस् र मसँग एनर्जी नि छ जुन चाहिँ ल्याक गर्छ कि नेपाली पोलिटिसियन्सहरूमा, तर उहाँमा चाहिँ भिजन छ है।
अहिले लास्ट।
उहाँ चाहिँ एउटा हुन्छ नि, उहाँको स्पिचमा पनि थाहा हुन्छ कि उहाँले धेरै धेरै नेपालको बारेमा धेरै बुझेर र देश प्रेमका साथ अगाडि आउनुभएको भन्ने
बज्नु अहिले
हजुरलाई लाग्छ।
हजुर।
लास्ट अब यही होला।
र अब हाम्रो फागुन 21 गते चुनाव हुने माहौल छ, चुनाव जहाँसम्म हुन्छ। अनि निर्वाचन प्रहरीहरूलाई पनि देखेँ, उहाँसँग कुराहरू पनि गरेँ, मैले सँगै दौडेँ पनि। र चुनावको माहौल अहिले तातिँदैछ र रासपाको पनि यहाँ के लहर अलि ठुलै आएको छ र सायद यो वर्ड युज गर्छु र बहुमत ल्याउन सक्ने एउटा बेस बनिसकेको छ रासपाले। र हजुरले यो भिडियो हेर्दै हुनुहुन्छ, भोट गर्न जाँदै हुनुहुन्छ भने घन्टीलाई टिरिङ टिरिङ समानुपातिक र प्रत्यक्ष दुइटैमा अब भोट दिएर आफ्ना हाम्रो रासपाका उम्मेदवारहरूलाई विजय प्राप्त गराई राष्ट्रलाई अब राजनीतिक स्थिरता दिन र राष्ट्र निर्माणमा अझै के हाम्रो आफ्नो जनताको पनि के भन्छ कर्तव्य पुरा गर्नका लागि त्यस्तो गर्नुहुन्छ भन्ने मलाई लाग्दछ। र आजका लागि यति नै। घन्टीलाई भोट गर्नुहोला। Hasta la vista.
मैले त अरू राम्रो भए पनि मैले चाहिँ चुनावमा चाहिँ जो जसले जित्यो भने नि मैले चुनावमा चाहिँ एउटै पार्टीलाई भोट दिन्छु भन्नुहुन्छ नि, उहाँहरूको सोच चाहिँ हामीले अब बदल्न सक्नु त्यो चाहिँ हाम्रो नि कर्तव्य हो भन्ने चाहिँ मलाई लाग्छ कि हामीले नै हाम्रो जुन छ